नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा समूहगत छलफल सुरु। राप्रपाले आजदेखि व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्दै एमाले केन्द्रीय कमिटीमा आज 4 कार्ययोजनामाथि समूहगत छलफल हुने। नेपाली कांग्रेस महासमितिमा आजदेखि 5 प्रतिवेदनमाथि सामूहिक छलफल हुँदै परराष्ट्र मन्त्री एनपी साउद आज भारत प्रस्थान। ओली र प्रचण्डको भेटले देउबालाई निकै ठूलो तनाव। बागमती प्रदेशको हिउँदे अधिवेशन आगामी साता। काठमाडौँ शीतपाइलामा एकै परिवारका 3 जनाको बेबस हत्या हुनेमा दुईवटी छोरी र आमा साथै घर नजिकैको रुखमा झुन्डेको अवस्थामा श्रीमान फेला। हृदयघातबाट नगर स्वास्थ्य शाखा प्रमुख यादवको मृत्यु। लघुवित्त पीडितहरूले आज बालुवाटार घेर्ने। मिटर ब्याज पीडित काठमाडौँ आइपुग्दै आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस यसरी मनाइँदै नारायणघाट मुगलिङ सडक खण्ड अब बन्द नहुने। ललिता निवासको जग्गा 7 दिनभित्र खाली गर्न बालेन शाहको निर्देशन। काङ्ग्रेस महासमितिमा गगन कुमार थापाको प्रस्ताव, मतभारका आधारमा राज्यबाट पार्टीहरूलाई पैसा दिने प्रचलन बन्द हुनुपर्छ। काठमाडौँ भित्री 28 जिल्लाका मिटर ब्याज पीडित बालुवाटार अगाडि प्रदर्शन, प्रचण्ड चोर देश छोड भन्दै बालुवाटारमा खैलाबैला। पवन खतिवडा यानि कि माकुरीको घर विवादले लियो उग्र रूप। के हो त वास्तविकता? म्याकुरीले के परस्त्रीलाई पेट बकाएकै हुन् त? श्रीमतीले लगाइन् यस्ता गम्भीर आरोप। कुटाई खाएर चोटेचोट हुँदै मिडियामा म्याकुरी। इन्द्रेणीका सञ्चालक कृष्ण कडेलको मुद्दा के भयो? अदालतमा हालेका थिए कृष्ण कडेलले मानहानिको मुद्दा। के हो त वास्तविकता? कृष्ण कडेललाई पक्राउ गर्नै पर्छ भन्दै शर्मिला श्रेष्ठले पनि हालिन् मुद्दा। 7 दिनभित्र ललिता निवास खाली गर्न काठमाडौँको आग्रहपछि सङ्घ सरकार झस्कियो। सूर्यदर्शन सहकारी ठगी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि अनुसन्धान सुरु। पश्चिमी निम्न चापे प्रणालीको प्रभाव, वर्षा र हिमपातको सम्भावना। सामाजिक सद्भाव कायम राख्न वीरगञ्जवासीलाई आग्रह। भिभिआइपी सवारीका नाममा सडक बन्द नगराउन सर्वोच्च अदालतको परमादेश। काङ्ग्रेसलाई माओवादी नेताको जवाब, हाम्रो काँध चढेर तिम्रो कद उचो भएको हो, धेरै फुटनी नलगाऊ। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीचको यस्तो घोषणाले गठबन्धनमा खैला बैला। काङ्ग्रेस महासमिति बैठकमा खड्का, शर्मा र महतले कोरेको विदेश नीति कस्तो? देउबा झस्किए, एकाएक प्रचण्डले भेट्न पुगे बालुवाटार। के गठबन्धन टुट्ने थालेको हो त? गठबन्धन नगर्ने गगन कुमार थापाको प्रस्ताव स्वनिर्भरताको सूत्र होइन, देउबा छेक्ने अस्त्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आम काङ्ग्रेस नेता कार्यकर्ता भन्दा पृथक पात्र हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। बीपी कोइरालाका पालादेखि काङ्ग्रेसले मान्दै आएको प्रजातान्त्रिक समाजवादको साटो उनले स्क्यान्डिनेभियन मुलुकहरूले अपनाउँदै आएको सामाजिक प्रजातन्त्रको वकालत गरेका छन्। सभापतिलाई औपचारिक चुनौती दिने प्रचलन त सुवर्ण शमशेरकै पालादेखि चलेको हो, तर अपेक्षाकृत कम उमेरका महामन्त्री थापाले सभापति शेरबहादुर देउवालाई चुनौती दिएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा उनी अभिजित छन्, भाषणकालमा उत्तिकै तेजदार पनि छन्। एमाले माओवादी केन्द्र जस्ता कम्युनिस्ट दलहरू नेपाली काङ्ग्रेसका परम्परागत प्रतिस्पर्धी राजनीतिक शक्ति हुन्। चुनावमा आपसमा प्रतिस्पर्धा हुने भएकाले कम्युनिस्टले नेपाली काङ्ग्रेस र काङ्ग्रेसले कम्युनिस्टहरू कमजोर भएको देख्न चाहनु स्वाभाविक हो। कम्युनिस्टको विभाजनको लाभ नेपाली काङ्ग्रेसले विगतमा लिँदै आएको पनि छ। कम्युनिस्ट विभाजनका सन्दर्भमा पनि महामन्त्री थापा पृथक देखिँदैछन्। अप्रत्यक्ष रूपमा नै सही उनले अहिले उनको भूमिकाले कम्युनिस्टहरूबीच एकताको सम्भावना देखिएको छ। गोदावरी ललितपुरमा जारी नेपाली काङ्ग्रेसको महासमिति बैठकका लागि महामन्त्री थापाले तयार गरेको प्रतिवेदनका कतिपय व्यवस्थाले त्यस्तै सङ्केत गरेको छ। महासमिति बैठकमा प्रतिवेदन प्रस्तुत गर्ने जिम्मेवारी अरू नेतालाई पनि छ, तर महामन्त्री थापाले पेश गर्ने भनिएको साङ्गठनिक प्रस्तावले चर्चा पायो। उनको प्रतिवेदनले चर्चा पाउनुको कारण हो निर्वाचनमा कम्युनिस्टहरूसँगको गठबन्धनबारे सांगठनिक प्रस्तावमा उनले राख्न खोजेका व्यवस्था भलै पटक पटकको छलफलपछि वर्तमान गठबन्धन सरकारको निरन्तरतामा असर नपुग्ने गरी प्रतिवेदनको भाषण मिलाउने समझदारी सभापति देउवासँग भनिएको छ। यद्यपि थापाले आफूलाई निर्वाचन अघि गठिने गठबन्धनको विपक्षमा उभ्याएका छन्। गठबन्धन आवश्यक परे निर्वाचनपछि सरकार निर्माणका सन्दर्भमा मात्र गर्नुपर्ने उनको जोड छ। तर यस विषयमा भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितले उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ग्रिन सिग्नल पाएपछि ग्यालेक्सी टिभीका पूर्व सञ्चालक समेत रहेका रविमाथि अनुसन्धान अगाडि बढाइएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते सहकारी पीडितले पूरक निवेदन दिएका थिए। त्यसपछि प्रधानमन्त्री र गृहमन्त्री दुवैले त्यसमाथि चासो बढाएका छन्। सूर्यदर्शन सहकारीको ठगी प्रकरण सम्बन्धी मुद्दा जिल्ला अदालत कास्किङमा विचाराधीन रहेका बेला प्रहरीमा पनि ठगी विरुद्ध उजुरी परेको हो। यसअघि गत भदौमा पनि प्रहरीमा उजुरी परेको थियो। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीनजनाको शव भेटिएको ठाउँभन्दा केही पर सलुखुम्बु स्थायी घर भएका पुरुषको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। काठमाडौँको सीतापाइलामा तीनजना मृत भेटिएको केही बेरपछि एक पुरुष पनि झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। सीतापाइलामा बुधबार बिहान एक महिला र उनका दुई छोरीहरू मृत भेटिएका थिए। उक्त घटनाकै अनुसन्धानका क्रममा प्रहरीले फेरि एकजना पुरुषको शव झुन्डिएको अवस्थामा फेला पारेको हो। प्रारम्भिक अनुसन्धानमा ती पुरुषले तीनजनाको हत्या गरी आत्महत्या गरेको हुन सक्ने देखिएको प्रहरीको भनाइ छ। घटनाको छानबिन भइरहेको र विस्तृत जानकारी आउन बाँकी रहेको पनि प्रहरीको भनाइ छ। अहिले घटनास्थलमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली अनुसन्धानका लागि खटिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिकाले महानगर वडा नम्बर 4 मा रहेको ललिता निवास क्षेत्रको सरकारी जग्गाबाट आफै हट्न व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरूलाई अनुरोध गरेको छ। सरकारी जग्गामा रहेका संरचनाहरू हटाउन महानगरले 7 दिनको अवधि समेत तोकेको छ। विशेष अदालत काठमाडौँबाट वादी नेपाल सरकार र प्रतिवादी कलाधर देउजा समेत 175 जना भएको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको मुद्दामा 2080 फागुन 3 गते भएको फैसलाबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालोटार स्थित ललिता निवास क्षेत्रको जग्गा जफत सरकारी भएको छ। सूचनामा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 13 स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था अन्तर्गत दफा 97(1) काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत सम्भार तथा अन्य प्रबन्ध गर्नुपर्ने कानुनी दायित्व महानगरपालिकालाई तोकेको छ। विशेष अदालत काठमाडौँको उक्त फैसलाबाट जफत सरकारी भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटार स्थित ललित निवास क्षेत्रको सरकारी सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गर्न यो सूचना प्रकाशित गरिएको हो। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बुधबार पनि जारी छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा पार्टी नेताहरूले प्रस्तुत गरेका कार्ययोजनामाथि नै 9वटा समूह बनाएर छलफल सुरु भएको हो। मंगलबारको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक विश्लेषण, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको शुद्धिकरण तथा सुदृढीकरण, उपाध्यक्ष विष्णु पौडेलले पार्टी निर्माणका सन्दर्भमा देखिएका समस्याहरूलाई समाधान गर्ने र समय अनुकूल पार्टी निर्माण गर्ने, महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक कामको समीक्षा र उप महासचिव प्रदीप गेवालीले जनसरोकार र जनदबावको खाका सहितको कार्ययोजना प्रस्तुत गरेका थिए। सोही कार्ययोजनामाथि समूहगत रूपमा छलफल सुरु गरिएको हो। नेकपा एमाले पुष्पलाल मध्य पहाडी लोकमार्गमा पार्टीले आयोजना गरेको समृद्धका लागि संकल्प यात्राका क्रममा प्राप्त सुझाव कार्यान्वयनका लागि सरकारलाई बुझाएको छ। सोही सुझाव पत्र कार्यान्वयनका लागि बैठकले सरकारलाई दबाब दिने पनि पार्टीका उपमहासचिव गेवालीले जानकारी दिए। भोलि बिहिबारसम्म चल्ने बैठकमा प्रस्तुत कार्ययोजनामाथि छलफल गर्ने नेकपा एमाले स्थायी कमिटी, 7 प्रदेशका 7 समूह र उपत्यका प्रदेश समन्वय कमिटी, सम्पर्क समन्वय कमिटी र जनसङ्गठन विभागहरू गरी 9 समूह बनाएको छ। समूहले प्रस्तुत गरेको निष्कर्षलाई समेत सम्बोधन हुने गरी अध्यक्ष ओलीले सम्बोधन गरेपछि बैठक समापन हुने भएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजदेखि व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्दैछ। पूर्ण धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि जनदबाब सिर्जना गर्न राप्रपाले आजदेखि आन्दोलन सुरु गरेको हो। काठमाडौँको भिरकुटी मण्डपमा हुने आन्दोलनमा पार्टीका शीर्ष नेताको सहभागिता रहने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। आन्दोलनका लागि राप्रपाले समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठन, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवीहरूलाई आग्रह गरेको छ। राप्रपा संसदीय दलका उपनेता बुद्धिमान तामाङले पार्टीले देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताएका छन्। उनले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले यसलाई ख्यालठट्टा नठान्न चेतावनी दिएका छन्। उनले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगाई नियन्त्रण जस्तो आन्दोलन नभएको बताए। उनले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकाले यस सबैले सोही अनुसार आफ्ना कार्यक्रम अगाडि बढाउन आग्रह गरे। पार्टीका सांसद धवल शमशेर जबराले राज्य पूर्ण रूपले असफल भइसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न लागेको बताए। उनले व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि आन्दोलन गरेकाले सोही अनुसार आन्दोलनका कार्यक्रम अगाडि बढाउन आग्रह गरेका छन्। सांसद जबराले आफूहरूका लक्ष्य प्राप्ति भएपछि मात्रै आन्दोलन रोकिने बताए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर सहकारी नेटवर्किङ खडा गरी 16 अर्ब रुपियाँ भन्दा धेरै रकम ठगी गरेर फरार जितेन्द्र बाबु राई जीबी राई मलेसिया रहेको खुलासा भएको छ। इन्टरपोलद्वारा नेसनल सेन्ट्रल ब्युरो काठमाडौँलाई प्राप्त सूचना अनुसार राई मलेसियामा अपार्टमेन्ट किनेर बसेको पाइएको हो। यसअघि राईलाई इन्टरपोलले नेपाल पठाउने तयारी गरेको छ, तर राईलाई मलेसियामा पक्राउ गरेर नेपाल पठाउनका लागि डिफ्युजन नोटिस प्राप्त नहुने भएपछि राई विरुद्ध रेड नोटिस जारी गर्ने तयारी गरिएको बुझिएको छ। प्रहरी स्रोतका अनुसार राई विरुद्ध अबको केही दिनमा रेड नोटिस जारी हुनेछ। सो लगतै इन्टरपोलले उनलाई पक्राउ गरेर नेपाल पठाउनेछ। यसअघि राई विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। राईमाथि सूर्यदर्शन सहकारीको मात्रै 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनाबिना गरेको आरोप छ। राई सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुन्। ग्यालेक्सी 4K television सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष समेत रहेका राईले अनधिकृत रूपमा सहकारीको बचत हिना बिना धितो ऋण दिएको, आफू खुसी चलाएको, निजी सम्पत्ति खरिद गरेको आरोप बचतकर्ताहरूले लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभाको निर्वाचनलाई लिएर एमालेलाई बदनाम गर्न खोजेको टिप्पणी गरेका छन्। सिट भागबण्डाको क्रममा शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउने सहमतिमा नेकपा एमाले 6 सिट मागेको चर्चा भएको थियो, तर पार्टी कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले त्यस कुराको खण्डन गरेका छन्। उनले भने सरकारले आफै सबै पार्टी मिलेर जाउँ भनेर प्रधानमन्त्रीले नै प्रस्ताव राख्नु भएको थियो। त्यो प्रस्तावपछि काङ्ग्रेसका सभापतिसँग पनि परामर्श गरेर एउटा निष्कर्ष सुनाउनु भयो। लोकतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेर जानुपर्छ, त्यसो भएर एकलौटी नगरेर मिलेर जाउँ भन्नुभयो। त्यसैले त्यो प्रस्ताव अस्वीकार गर्ने हाम्रो कारण थिएन। हामीले अस्वीकार गरेनौँ, तर हामीले बुझेका थियौँ, आशंका थियो यो प्रस्ताव वास्तविक होइन भन्ने, तर अन्तिममा शान्ति प्रक्रियाको काम भोलि नै टुङ्ग्याउँ भन्नुभयो। उनले प्रचण्ड र देउवाले ललिपप देखाएर सिद्धान्त र नीति छाडेर मिल्छौँ भन्ने खेल खेल्न खोजेको टिप्पणी गरेका छन्। ओलीले भने हामीले उहाँहरूले भने जस्तै बैठक बस्यो, तर अन्तिममा प्रचण्ड र देउवाले भनेको कुरा अरू सहयोगीले मानेनन् रे। साथै केपी शर्मा ओलीले सरकारले दोषी करार गरिसकेको मन्त्रीलाई कारबाही गर्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले देशको नेतृत्व गरिरहेको बताए। पार्टीको सातौं केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। सरकारले बनाएको छानबिन समितिले बालकुमारीमा युवा मारिनुमा मन्त्रीलाई दोषी किटान गरिसकेको छ, तर न नैतिकताहीन मन्त्रीले राजीनामा दिन्छन् न हटाइन्छ। ओलीले भने किनभने मन्त्री नैतिकताहीन छन्, हुतिया र प्रधानमन्त्रीले देशको नेतृत्व गरिरहेका छन्। बैंक समेत सहकारीकै हातमा पुग्ने हो कि भन्ने गम्भीर आशंका जन्मिएको भन्दै ओलीले सिङ्गो देश अहिले सत्तारूढ गठबन्धनको असक्षमताले पीडित बनिसकेको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानमा आफ्नै आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। धरान प्रहरीले धरान उपमहानगरपालिका 11 कबिरता चोक 28 वर्षीय दीपक राईलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। आमा 46 वर्षीय रमनसोरी राईको हत्या गरेको आरोपमा राईलाई पक्राउ गरिएको सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिए। राईलाई अस्थायी प्रहरी पोस्ट रेलवेबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको रेग्मीले जनाए। दीपकले मादक पदार्थ सेवन गरेर रमनसोरीलाई कञ्चटमा प्रहार गरेको रेग्मीले बताएका छन्। कुटपिट गर्दा रमन सरी घाइते भएकै थिइन्। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा उपचारको क्रममा उनको मृत्यु भएको हो। उनीहरूको पारिवारिक झगडा के हो भन्ने बारे प्रहरीले अनुसन्धान थालेको छ। अहिले हत्या गरेका छोरालाई हामीले हिरासतमा राखेर अनुसन्धान थालेका छौँ। रेग्मीले भने के चिजले कञ्चटमा प्रहार गरेको भन्ने पुष्टि भएको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने खाका तयार पार्न प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। जनकपुर धाममा समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपाल मधेसले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले देश निर्माणको खाका तयार पार्न दाहाल र ओलीलाई पटक पटक आग्रह गरेको बताए। उनले राजनीतिज्ञ, बुद्धिजीवी, अनुभव प्राप्त व्यक्ति सबै एक ठाउँ बसेर देश निर्माणको खाका तयार पार्न आवश्यक रहेको औलाएका छन्। मैले हिजो केपी ओलीजीलाई पनि भनेको थिएँ, म प्रधानमन्त्री हुँदा पनि मैले सोचेको थिएँ, प्रचण्डजीलाई पनि पटक पटक भन्ने गरेको छु। हामी बसौँ, अनुभव भएकाहरू बसौँ, अनुभव भएका व्यक्ति, नेता, मन्त्रीहरू सबै विज्ञहरू बसौँ। यो देश कसरी बनाउने, कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल गरौँ, देश विकासको मार्गचित्र बनाऊँ हामी। उनले देशभरका सडक खाल्टाखुल्टी रहित हुनुपर्ने बताए। चुरेमा बस्ती बसिरहेको छ, अतिक्रमण भइरहेको र सडक निर्माणले चुरेट मासिँदै गएकाले सबैले ध्यान दिन जरुरी रहेको पनि नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा हत्या प्रस्ताव जलाएर गाडिएको अवस्थामा युवकको शव फेला परेको छ। कपिलवस्तु नगरपालिका 4 पिपरी गाउँदेखि दक्षिणतर्फको नहरको कुलोमा शव फेला परेको हो। शवको टाउको नरहेको र बाँकी शरीर कुलोमा खाल्टो खनेर गाडेको अवस्थामा फेला परेको प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीले जानकारी दिएका छन्। नहरमा गाडिएको सो शवको घुँडाको भाग मात्र देखिएको थियो। अन्यत्र हत्या गरी टाउको काटेर कुलोमा खाल्टो खनी गाडिएको प्रहरी नायब उपरीक्षक ओलीले जानकारी दिए। निलो मोटो जिन्सको ज्याकेट लगाएको, हातमा रक्षा सूत्र डोरी बाँधेको करिब 25 वर्षीय युवकको शव रहेको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। पोस्टमार्टमका लागि शव बुटोल पठाइएको प्रहरीले जनाएको छ। शव फेला परे लगतै तालिम प्राप्त कुकुर विशेषज्ञ, मेडिकल चिकित्सक, सरकारी वकिल लगायतको टोली सो स्थानमा पुगेको थियो। हत्यामा संलग्न रहेकाहरूको पहिचान गर्न सो क्षेत्रमा तालिम प्राप्त कुकुरको समेत प्रयोग गरिएको छ। घटनाबारे सूक्ष्म अनुसन्धान सुरु गरिएको प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिए। केही दिन अघि घरबाट हराएका एक युवकको परिवार सम्पर्कमा आएको र उनीहरूलाई शव पहिचानका लागि बुटोल पठाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धन बिना एक्लै उभिन नसक्ने टिप्पणी गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले अरू दल एक्लै प्रतिस्पर्धामा आई अस्तित्व सङ्कटमा पर्ने बताए। काङ्ग्रेसभित्र आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारे चर्को मतभेद भइरहेको बेलामा ओलीले एक्लै उभिन नसक्ने भन्दै कटाक्ष गरेका छन्। उनले भने, हेर्दा हेर्दा काङ्ग्रेस साँच्चै बुढो भयो। त्यति साह्रो बुढो त हुन नपर्ने हो, तर काङ्ग्रेसभित्र धोत्रो पसेका पात सुकेको बेहालै भो। अब कसैको बैशाखी टेकेर हात समातेर हिँड्नुपर्ने हालतमा छ। एक्लै एकछिन उभिन सक्दैन। शेरबहादुर देउवाजीलाई गएर सोध्नुहोस् त, काङ्ग्रेस एक्लै एकछिन उभिन सक्छ भनेर। अरे बाबा सक्दैन, एमाले बर्बाद गर्छ भन्छन्। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा चुनावी गठबन्धनबारे अहिले निर्णय गर्न नहुने पक्षमा छन्। तर महामन्त्री गगन थापा महासमिति बैठकबाट चुनावमा गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने पक्षमा उभिएका छन्। एमाले अध्यक्ष ओलीले एमाले एक्लै मजबुत शक्तिको रूपमा स्थापित भएको ठकुवा गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झडप हुने सम्भावना बढेको भन्दै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाले हिजो सोमबार बेलुकी 5 बजेदेखि अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी गरेको छ। वीरगञ्ज महानगरपालिकाले पूर्वमा बाह्रको सिमाना जोडिएको नगवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरी पुल भन्सार सम्मको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। फागुन 3 गते रौतहटको इस्नाथ नगरपालिकाको मतिपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा हिजो सोमबार प्रदर्शन भएको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाद्वारा जारीले विज्ञप्तिमा उल्लेख गरिएको छ। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। त्यस्तै कर्फ्यू उल्लङ्घन गरेर कसैले सभा सम्मेलन, भेला, घेराउ, हिँडडुल गरेमा प्रशासनले कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली राजनीतिलाई नजिकबाट नियालेका र बेला बखत भारतीय संस्थापनसँग सम्पर्क माध्यम बन्ने गरेका मुनिले भारतको वर्तमान चासो हिन्दू राष्ट्र र राजतन्त्र भएको खुलासा गरेका छन्। नयाँ दिल्लीको कोणार्क पब्लिक्सद्वारा प्रकाशित आत्मसमर्पण ड्याब्लिङ इन डिप्लोमेसी Authorise and Otherwise Recollection of Non Care डिप्लोमा आफूलाई राजतन्त्रको समर्थनका लागि आग्रह गरिएको खुलासा गरेका हुन्। पुस्तकमा आधारित रहेर कल्लोल भट्टराईले द हिन्दूमा लेखे अनुसार नरेन्द्र मोदीको सरकार स्थापना भएपछि नेपालका पूर्व मन्त्री असर्फी शाह प्राध्यापक मुनिलाई भेट्न गएका थिए। मोदी सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहयोग गर्ने आश्वासन दिएको सूचना उक्त भेटमा शाहले मुनिलाई दिएका हुन्। राजतन्त्र र हिन्दू धर्म एउटै सिक्काका दुई पाना हुन् जसलाई भारतले साथ दिन्छ, शाहको कथन मुनिले उल्लेख गरेका छन्। त्यसको प्रतिक्रियामा मुनिले शाहलाई सोधेका थिए, त्यसो हो भने म जस्तोबाट राजाले किन सहयोग खोजिरहेका छन्? त्यस्तै विदेशमा गुप्तचरी गर्ने भारतीय जासुसी निकाय रिसर्च एन्ड एनालाइसिस विङ र अका एक पूर्व अधिकारीले पनि दिल्ली स्थित जिमखाना क्लबमा भेटेर उत्तर प्रदेशका मुख्यमन्त्री नेपालमा राजतन्त्र पुनर्स्थापना गर्न इच्छुक रहेको बताइएको पुस्तकमा उल्लेख गरिएको छ। त्यसका लागि आफूसँग सहयोग मागेको र आफूले अस्वीकार गरेको मुनिले लेखेका छन्। मैले कडाइका साथ गलत उद्देश्यका गलत मानिससँग भेटेको प्रतिक्रिया दिएँ। मुनिले पुस्तकमा सशस्त्र सङ्घर्षमा संलग्न तत्कालीन नेकपा माओवादी र भारतीय सरकारबीचको साँगो बनेको खुलासा गरेका छन्। सन् 2003 को अन्तरतिर जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुको पुस्तकालयमा काम गरिरहेका एकजना परिचित नेपाली वामदेव छेत्री मेरो घरमा आए। उनले बाबुराम भट्टराई सहरमै रहेको र मलाई भेट्न चाहेको बताए। भूमिगत भएर काम गरिरहेकाले बाबुराम भट्टराई जेएनयु आउन नसक्ने, त्यसैले मलाई उनी भएको ठाउँमा पुर्याउने उनले बताए। मुनिले पुस्तकमा लेखेका छन्, माओवादी नेता बाबुराम भट्टराई मुनिका लागि अपरिचित भने थिएनन्। सन् 1960 को दशकको मध्यदेखि नेपालबारे अध्ययन थालेका मुनिको नेपाली नेताहरू बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा लगायतसँग सम्बन्ध छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङमा 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। उर्लाबारी नगरपालिका 5 मिलनचोक बस्ने 41 वर्षीय रबिन गुरु पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले आइतबार पक्राउ गरेको हो। गुरुङले ती किशोरलाई प्रलोभनमा पारी उर्लाबारी नगरपालिका 4 स्थित होटलमा लगेर बलात्कार गरेको उजुरी छ। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा थप अनुसन्धान जारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको महासमिति बैठकका लागि महामन्त्री गगन थापाले तयार पारेका साङ्गठनिक प्रतिवेदन संशोधनका लागि भएको छलफल बिना निष्कर्ष सकिएको छ। महामन्त्री थापाले पार्टीले अब उपरान्त कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने निर्णय गरेर जानुपर्ने विषय प्रतिवेदनमा समेटेपछि त्यसलाई संशोधन गराउने संस्थापन पक्षको प्रयास विफल भएको हो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा संस्थापन पक्षले दबाब दिए पनि महामन्त्री थापाले आफ्नो अडानबाट टसमस भएनन्। महासमितिको उद्घाटनपछि फेरि बैठक बस्ने गरी बुढा नीलकण्ठको बैठकबाट नेताहरू उठेको बताइएको छ। वर्तमान सत्ता गठबन्धन भत्किने डरले संस्थापन पक्षले प्री इलेक्सन एलायन्स नगर्ने संकल्प गर्ने महामन्त्री थापाको प्रस्तावप्रति आपत्ति जनाउँदै आएको छ। प्रतिवेदनबाट उक्त विषय हटाउन निरन्तर जसो सभापति देउवाले महामन्त्री थापालाई दबाब दिए पनि उनी भने टसमस भएका छैनन्। त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। आबु खैरेनी गाउँपालिका 1 गिरौनचौर स्थित भित्री सडक खण्डमा सोमबार बिहान जन्ती बोकेको जीप दुर्घटनाको मृतकका पहिचानको खुलेको छ। आबु खैरेनी गाउँपालिका 6 छापस्वाराका 72 वर्षीय आशवीर गुरुङ र ब्यास नगरपालिका 9 गजौडीका 17 वर्षीय तुलसी गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। आशवीरको घटनास्थलमै र तुलसीको उपचारका क्रममा चितवन स्थित नयाँ मेडिकल कलेजमा मृत्यु भएको छ। बरादी हिलेखर्क स्थित त्रिवी सडक खण्डमा जन्ती बोकेको बा 18 6 59 21 नम्बरको बोलेरो जीप दुर्घटना भएको हो। अनियन्त्रित भई सडकबाट अन्दाजी 500 मिटर तल जीप खसेको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। दुर्घटनामा आबु खैरेनी गाउँपालिका 6 प्युघरका 15 वर्षीय सुबिना गुरुङ, सोही ठाउँका 67 वर्षीय मानबहादुर गुरुङ, 68 वर्षीय सुकमाया गुरुङ, 6 वर्षीय एलिजा गुरुङ, 19 वर्षीय सविता गुरुङ र बन्दीपुर गाउँपालिका 3 सुखौरा बस्ने 10 वर्षीय शिशिर गुरुङ घाइते भएको प्रहरीले जनाएको छ। आबु खैरेनी अस्पतालमा उनीहरूको उपचार चलिरहेको छ। त्यसैगरी आबु खैरेनी 6 रापस्वाराका 56 वर्षीय सोमलाल गुरुङ, प्युघर फाट बस्ने 70 वर्षीय भक्कुलाल गुरुङ, 56 वर्षीय शेरबहादुर गुरुङ, 36 वर्षीय आसमाया गुरुङ, 10 वर्षीय दीक्षा गुरुङ र 72 वर्षीय सेते गुरुङ घाइते भएका छन्। त्यस्तै जीप चालक आबु खैरेनी 1 गिरौन चौर बस्ने 28 वर्षीय राजन कुमार विश्वकर्मा, आबु खैरेनी 6 छापस्वाराका 36 वर्षीय चिचकुमारी गुरुङ, 18 महिने सुशान गुरुङ, 37 वर्षीय सुनिता गुरुङ पनि घाइते भएका छन्। चितवन स्थित नयाँ मेडिकल कलेजमा उनीहरूको उपचार चलिरहेको छ।